स्कुल अफ म्याथमेटिकल साइन्सेस त्रिभुवन युनिभर्सिटीले, टियु स्कुल अफ म्याथमेटिकल साइन्सले चाहिँ एमडिएस सेकेन्ड एडमिसन लिस्ट 2082 ब्याचको लागि निकालिसकेको छ। फर्स्ट एडमिसन लिस्टको एडमिसन भइसकेपछि, जसको डेडलाइन माघको 2 गतेसम्म रहेको थियो, 4 बजीसम्म भने अहिले चाहिँ सेकेन्ड एडमिसन लिस्ट, जसको चाहिँ डेडलाइन 7 गतेसम्म रहेको छ, माघको 4 बजीसम्म है। नौजनाको मात्रै नाम आएको छ। यसको मतलब 40 जनाको पहिला आयो फर्स्ट लिस्टमा भने 49 जनासम्मको टप 50भित्रमा नाम आयो है। टप 50भित्रमा रहनेहरूको टप 49को नाम आइसक्यो भने तपाईँहरूले चाहिँ 4 बजेभित्रमा, माघको 7 गतेसम्म, बुधबारसम्म चाहिँ तपाईँहरूले एडमिसन गरिसक्नुपर्ने हुन्छ भने अघि पहिलाको भिडियो चाहिँ मैले यसरी नै तपाईँहरूलाई जानकारी दिएँ यसमा भने चाहिँ यसरी ऱ्याङ्क आएको छ, हेर्न सक्नुहुन्छ। सिरियल नम्बर भनौँ न, इक्जाम रोल नम्बर, जुन चाहिँ युनिक नम्बर पनि रहेको छ, ऱ्याङ्क पनि रहेको छ। तपाईँहरूले चाहिँ 1,52,950 डिपोजिट गरेर चाहिँ एडमिसन गर्न सक्नुहुन्छ भने रिक्वायर्ड डकुमेन्ट चाहिँ एसईई कक्षा 12, क्लास 12को, प्लस टूको, 11 12को भयो, अनि क्यारेक्टर सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट पछि ब्याचलरको ट्रान्सक्रिप्ट होइन, सबैको प्रतिलिपि चाहिन्छ। पासपोर्ट साइज फोटो प्रति एक चाहिन्छ होइन, एउटा चाहिन्छ भने तपाईँहरूले चाहिँ यस्तै रिक्वायर्ड डकुमेन्ट के के छ, आवश्यक कागजहरू नोटिस पढेर पनि जान सक्नुहुन्छ भने यो चाहिँ School of Mathematical Sciences, Tribhuvan University, TU School of Mathematical साइन्सको चाहिँ अफिसियल वेबसाइट हो। यहाँ पनि तपाईँहरूले यसरी नोटिसमा क्लिक गरेर जेपिजी फर्मेटमा रहेको छ, फोटोको फर्मेटमा। यसरी तपाईँहरूले नोटिस पनि राम्रोसँग हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईँहरूले चाहिँ के के चाहिन्छ रिक्वायरमेन्टहरू, एडमिसनको रिक्वायरमेन्टहरू, प्रोसिड्युरहरू, अनि के के छ तपाईँहरूलाई चाहिने चाहिँ डकुमेन्टहरू होइन, रिलेटेड डकुमेन्ट्सहरू, कागजातहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यो लिएर जम्मा गरेर रेडी भएर चाहिँ जान सक्नुहुन्छ एडमिसन गर्नलाई भने 1,52,950 चाहिँ तपाईँहरूलाई चाहिन्छ है फर्स्ट डिपोजिट गर्नलाई चाहिँ भने 3,60,000सम्म फी रहेको छ मैले बुझेको अनुसार। तपाईँहरूले चाहिँ पछि पढ्ने क्रममा चाहिँ जम्मा 2 लाख दिएर चाहिँ पढ्न सक्नुहुन्छ। एडमिसन गरिसकेपछि धेरै खर्च चाहिँ हुँदैन, पछि 2 लाख मात्रै हुन्छ। 3.5 लाखको कोर्स रहेको छ है यो 3,60,000को भने। यसरी नोटिसहरू, भर्ना सम्बन्धी सूचना यसरी तपाईँहरूले चाहिँ फर्स्टदेखि लास्टसम्म पढ्नु होला र यो नाम आउने नौजनाहरू चाहिँ एडमिसनको लागि रेडी हुनु होला 7 गतेसम्म है, माघको 7 गतेसम्म, बुधबार है, बुधबारसम्म रहेको छ। आज 3 गते शनिबार भइहाल्यो भने 4, 5, 6, 7 भनेपछि बुधबारसम्म 4 दिन टाइम रहेको छ। भोलिदेखि गर्ने हो भने 4 दिनभित्रमा तपाईँहरूले चाहिँ टाइममा गएर एडमिसन गर्न सक्नुहुन्छ है त, 4 बजीभित्रमा। लास्ट डेडलाइन चाहिँ बुधबार 4 बजीसम्म है। अनि यसरी चाहिँ पहिला हिजो निकालेको थियो, हिजो बेलुकातिर एसएमएसले, जसले चाहिँ स्कुल अफ म्याथमेटिकल साइन्सले, तर डाउनलोड गर्न मिल्ने थिएन, हेर्न मिल्ने थिएन, जेपिजी फर्मेट कुनै पनि फाइल थिएन, पिडिएफहरू। मैले चाहिँ यसरी मेल पठाएर चाहिँ तपाईँहरूले अब छिटोभन्दा छिटो निकाल्न पऱ्यो, नभए स्टुडेन्टहरूलाई रेडी हुन टाइम लाग्छ, ढिलो हुन्छ भनेर मेल पठाएको थिएँ। त्यही भएर अहिले चाहिँ सजिलैसँग मेलको रेस्पोन्स नआए पनि टाइममा चाहिँ आज 10:30 बजीतिर चाहिँ यसरी पब्लिस भइसकेको छ है सेकेन्ड लिस्ट। र टाइममा तपाईँहरूले एडमिसन गरेर जम्मा 40 सिट रहेको हुन्छ जुन म्याथमेटिकल साइन्समा, सजिलैसँग तपाईँहरूले चाहिँ स्कुल अफ म्याथमेटिकल साइन्स टियुमा चाहिँ पढ्न सक्नुहुन्छ, एडमिसन गर्न सक्नुहुन्छ। र यसरी यहाँ तपाईँहरू पढ्ने हो है, र एडमिसन गर्न जाने पनि यता नै हो प्रशासनहरू। यसरी तपाईँहरूले चाहिँ एमडिएस पढ्न सक्नुहुनेछ युनिभर्सिटीभित्र नै। भिडियोले पक्कै हेल्प गर्यो होला। Thank you for watching है त।